यहाँ आउँदाखेरि अलिकति अघि पछि क्रम भएको रहेछ। म आफ्नो झाँकी प्रस्तुतिका लागि लिल फङद्वारा प्रस्तुत घले समुदायको सांस्कृतिक झाँकी प्रस्तुतिका लागि म कलाकार साथीहरूमा हार्दिक अनुरोध गर्दछु, जसलाई श्रीचन्द्र घलेज्यूले नेतृत्व गरिरहनु भएको छ। यसपछि मात्रै धिमाल जाति विकास केन्द्र नेपालको प्रस्तुति रहेको छ। त्यसपछि देउडा सांस्कृतिक झाँकी प्रस्तुतिका लागि म कलाकार साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु। मगर हुर्रा तथा सांस्कृतिक संस्कृति संरक्षण केन्द्रका कलाकार साथीहरूलाई पनि हुर्रा सांस्कृतिक झाँकी प्रस्तुतिका लागि अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। म कलाकार साथीहरूलाई आफ्नो प्रस्तुति सँगसँगै मन्द मन्द गतिमा अगाडि बढिदिन अनुरोध गर्दछु। हाम्रो समयको कारणले यहाँहरूका झाँकी हामीले पुरा प्रस्तुत गर्न असमर्थ भएका छौँ। अस्ति झाँकी टोली नेताहरूको बैठकमा साथीहरूले भन्नुभएको छ, कृपया कलाकार साथीहरू बिस्तारै बिस्तारै अगाडि बढिदिनु होला। यहाँहरूका यो दिन रात कयौँ दिनसम्म जाने, कयौँ रातसम्म जाने यो सांस्कृतिक सम्पदालाई हामीले आज छोटो समयमा एउटा झलक मात्रै देखाउन खोजेका हौँ। आज नेपालको बहुलतालाई, नेपालको बहुसंस्कृतिलाई हामीले यो मञ्चमा एउटा झलकको रूपमा देखाउन खोजेका हौँ। यहाँहरूको पुरापुरी प्रस्तुतिका लागि त निकै समय लाग्छ। अस्ति कलाकार समुदायका टोली नेता साथीहरूले भन्नुभएको थियो कि तपाईँहरूको छोटो समय दिनुहुन्छ, हामी 2 मिनटमा हाम्रो प्रस्तुति के दिने र, हाम्रो त उठानको पनि यसको समापनको पनि आफ्नो आफ्नो विधि र प्रक्रिया हुन्छ, धार्मिक अनुष्ठानहरू हुन्छन्, ती अनुसार हामीले गरेन भने अशुभ हुन्छ। यहाँहरूले भन्नुभएको थियो, कुरा अत्यन्त जायज हो। हामीले अरू समारोहहरूमा, अरू कार्यक्रमहरूमा यहाँहरूको पुरापुरी प्रस्तुति विधिवत रूपमा राख्नेछौँ, त्यो दिन आउनेछ। तर आजलाई भने यो सानो झलक प्रस्तुतिका लागि म घले झाँकीका लागि।